एनिमेसन सिधा भयो नि त अब त हैन। ल अब यसको कन्सेप्ट कस्तो छ भने यहाँ हेर्नु त, खासमा यो दुईटा इमेज लोड भएको हो नि त हैन। दुईटा इमेज लोड भएको, अब दुईटा इमेजमा एउटा यो एउटा यो हो। अब यसलाई हामीले स्पिड स्लो गर्ने हो। अब यसलाई अझ स्पिड गरिदिउँ है त, मैले स्पिड गर्दै होइन। अब यसमा खासमा के भइरहेछ भने एउटा यहाँ हेर्नु त है,
यसले कसरी काम गर्छ म तपाईँहरूलाई भन्छु है। यो हाइड्रोलिक लिफ्ट हो, यो हाइड्रोलिक लिफ्ट हो। यसले कसरी काम गर्छ, यो किन, यो कुन सिद्धान्तमा?
त्यसरी होइन।
अनि अब ग्राउन्डमा जोखिमहरू कस्तो हुन्छ त्यो कुरा, अनि हाम्रो जोखिमको पनि प्रकारहरू हुन्छन्। त्यसपछि चाहिँ जोखिम के जोखिम भयो भने के गर्ने भन्ने कुराहरू गर्छौँ। आज हाम्रो क्लास भनेको जोखिम पहिचान भन्ने कुरा, त्यो पनि हजार आइडेन्टिफिकेसन भन्ने क्लास हो। त्यो भनेको के हो? कुनै पनि के खतरा के हुन्छ नि कुनै पनि ठाउँमा चाहिँ।
अरूले गर्नु त अब।
गर्नु गर्ने।
म एकजनालाई सोध्छु, हजुरहरूले भन्नुहोस् ल एन्सर। मैले 12 नम्बरको सोध्छु, एकजनाले भन्नुहोस् ल, सबजनाले एन्सर। अरूले कसैले नभन्नुहोस् ल। मिस्टेक भएको रहेछ भने रङ लगाइदिनु, राइट छ भने मिलेको छ भने आफूले 2, 3।
अस्मितामा, निशा काफ्री। अलिक फर्स्टमा बोलेको।
ल आज के के बनाउने रे भनिदिनुहोस्।
एकछिन, क्यारेट कुन कट अनि ग्रिन के भन्छ, ग्रिन बिन्स, अनि त्यसपछि जिन्जर गार्लिक। आज चाहिँ के भन्छ अरे, यो नुडल्सहरू पकाउँदाखेरि चाहिँ हामीले जुलियनमा काट्यौँ क्यारेटहरू भने भोलि अरू अरू कुरा बनाउँदाखेरि अरू अरू कटिङमा हुन्छ है।
खानाको कटिङ के को आधारमा हुन्छ भने?
गर्दा पनि हुन्छ क्या, अहिले मैले देखाएको थिएँ नि, बाक्लो कपाल छ भने पहिला
ल अब हामीले के गर्नु पर्यो?
हामी पछाडि पछाडि अगाडि होइन, पछाडि उठिन पर्यो, साइडमा उठिन पर्यो।
ल ल करिनालाई
कस्टमरले कसरी राखेको छ हेर है,
म्यामले कसरी राख्नु भन्नुभएको थियो?
हात लुकाउन लगाऊ है, लुगामा पर्छ।
बिकमले गर न।
मलाई भने thank you भनिदिएकोमा। हेर्ने है साथीहरूले कसरी पार्टिसन हेर्ने, पछि आफूले गर्ने बेलामा काम लाग्छ। त्यति बेला पार्टिसन गर्न कति बेला